थुन्यो भने, शेरबहादुर देउवालाई थुन्यो भने, प्रचण्डलाई थुन्यो भने आफै देश बन्छ भन्ने जनतामा न्याय त्यो भाष्य सिर्जना भयो कि?
यदि त्यसो हो भने तपाईँलाई यो रेकर्ड पछि पनि सुनाउनु होला।
हजुर।
उहाँहरूलाई लागे जति मान्छेहरूलाई थुनेर जेलमा राख्नुभयो भनेपछि हामी जेल जान तयार छौँ, एउटा राम्रो घर बनाउनुहोस्, हामी सबैलाई उहाँहरूलाई जसलाई लाग्छ के नीति नियम कानुन केही पनि चाहिँदैन, सबलाई जेल हाल्नुहोस्, देश सुन्दर बनाउनुहोस् न त। शर्त राख्ने हो, त्यो शर्त राख्ने हो भनेपछि यो त होइन नि त।
कामको सुरुवात भयो, जनता त उत्साहित भयो नि सर अहिलेको अवस्थामा अनुसार।
कुनै पनि के चाहिँ गर्नुभयो त भने के उहाँहरूले 100 दिनमा 100वटा काम भन्नुभएको छ। आज अब 2 दिन त गइसक्यो, अब 98 दिन बाँकी छन्, हामी हेर्छौँ नि त। उहाँहरूले राम्रो गर्नुहोस्।
दुई दिनकै कामले जनता छक्कै परे हेर्नुहोस् त, अब चाहिँ देशमा कायापलट हुने भयो भन्ने परेको थियो।
कायापलट चाहिँ कस्तो किसिमको कायापलट? यो त विधिको शासन हो। विधिको शासनमा विधि बमोजिम गर्नुपर्छ, कार्यविधि पनि पुर्याउनुपर्छ, प्रक्रिया पनि पुर्याउनुपर्छ, लक्ष्य र उद्देश्य जहाँ पुग्ने हो त्यो पनि गर्नुपर्छ। त्यसका लागि साधन स्रोतको पनि आवश्यकता पर्छ, त्यसका लागि जनशक्ति पनि आवश्यक पर्छ। के बालेनजीले जित्नुभयो, प्रधानमन्त्री हुनुभयो अनि रातारात लाखौँ डाक्टरहरू बने, इन्जिनियरहरू बने, प्रशासकहरू बने। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, पालिकामा अधिकृत चाहिँ अहिले नभएर काम गर्न पाएको छैन। अधिकृतहरू जन्मिए रातारात, अनि उपसचिवहरू जन्मिए।
त्यो त तपाईँहरूले नसक्नु भएको अरे नि त, त्यो त तपाईँहरूले नै चलाउनु भएको होइन यत्रो समयदेखि।
अरे बाबा, अनि रातारात हुन्छ त भने उहाँहरूले गर्नुहोस्, उहाँहरूले म आजकै दिनमा उहाँहरूले गर्नुहुन्न म भन्दिनँ, तर जे छाँट देखाउँदै हुनुहुन्छ, देशै नचिनेको, राज्यै नचिनेको, राज्य प्रणाली नै नचिनेको, अनि हाम्रो आदेश र फरमानमा चल्छ भन्ने ठान्नु भएको छ नि। यस्तो आदेश फरमानका व्यवस्थाहरू थिए के राणा शासनले नै गर्थ्यो नि, त्यो बेला कसैले केही बोल्न पाउँदैन थियो।
भनेपछि अब हजुरहरूको माग चाहिँ केपी ओली, सुन्नुहोस् न, केपी ओली, रमेश लेखक जस्ता व्यक्तिहरू अब निशर्त रिहाई हुनपर्छ भन्ने नै यहाँहरूको माग हो कि छानबिन निशर्त ढङ्गबाट होस् भन्ने हो?
अनि ज्ञानेन्द्र, सुन्नु एकैछिन मेरो कुरा थोरै सुनिदिनुहोस्। होइन, उहाँहरूलाई निशर्त भन्नाले हो छानबिन गर्नुपर्छ त भनिराखेका छौँ त। सबभन्दा पहिले प्रतिवेदन गौरीबहादुर कार्कीले प्रस्तुत गर्नुभयो, अघिल्लो सरकारलाई दिनुभयो, अनि त्यसको अध्ययन भएको छ त। अध्ययनको कुनै कार्यदल बन्यो, तपाईँले हेर्नु भएको छ त? 900 पेजको छ त्यो, झन्डै 1000 पेजको छ। मैले पनि सबै पढ्न पाएको छैन, मैले आधा उधी पढेको छु। भनेपछि कम्तीमा त्यसलाई त अध्ययन गर्नु पर्यो नि। अध्ययन गरिसकेपछि के लेखिएको छ, के सिफारिस छ, कुन कानुनको उल्लङ्घन कसले गर्यो, ती सबैलाई दायरामा ल्याउँ भनिरहेको छौँ नि त। तपाईँहरू पत्रकार हुनुहुन्छ, आज म विनम्रताका साथ भन्न चाहन्छु, सायद यो प्रतिवेदनमा प्रस्तुत गरिएका कतिपय चिजहरू तपाईँहरूले नै हिजो छायाङ्कन गरेका, तपाईँहरूले रेकर्ड गरेका चिजहरू होलान्। सिंहदरबार जलायो भने होइन त, अनि संसद पनि जलाइयो भने त्यो जलाएको हो कि होइन, सत्य हो कि होइन? त्यो कसले जलायो?
जलेको।